दबोरा र बाराकको स्तुति। त्यस दिन दबोरा र अबिनोमका छोरा बाराकले यो गीत गाए। 2। जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। 3। हे राजा हो सुन, हे शासक हो कान थाप, म गाउनेछु, परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। 4। हे परमप्रभु, जब तपाईँ सेईरबाट अघि बढ्नुभयो, तब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काँप्यो, आकाशले खन्यायो, बादलले झरी वर्षायो। 5। परमप्रभुको सामु, सीनैका परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए। 6। अनातका छोरो समगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन्, मानिसहरू घुमाउरो बाटाहरूमा हिँड्न लागे। 7। इजरायलका गाउँले जीवन समाप्त भयो, जबसम्म म दबोरा खडा भइन, इजरायलमा एउटी आमा झैँ म खडा भएँ। 8। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाइँ आइपुग्यो र इजरायलका 40,000सित न त ढाल न भाला देखिए। मेरो हृदय इजरायलका अगुवाहरूसित छ, मानिसहरू मध्येको इच्छुक स्वयंसेवकहरूसित। परमप्रभुको प्रशंसा गर। 10। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेछ, उनीहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ। 11। यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ। जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन्, त्यहाँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्। इजरायलमा शूरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। 12। हे दबोरा उठ, तिमी आफै उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबिनोमका छोरा बाराक उठ, धेरैलाई कैदी बनाऊ। 13। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए? परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। 14। केही एफ्राइमबाट आए, जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकिरबाट कप्तानहरू आए, जबुलूनबाट सेनाका नेताको लौरो बोक्ने मानिसहरू आए। 15। इसाखारका प्रधानहरू दबोरासित थिए, हो इसाखार बाराकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। 16। गोठालाहरूले बोलाएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अल्मली बस्यौ? रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। 17। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खिबसे? आसेर समुद्रको किनारमा नै ढिलो गरी बसे, तिनका खाडीहरूमा नै ती बसिरहे। 18। जबुलूनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले, त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा। 19। राजाहरू आए, तिनीहरूले युद्ध गरे। कनानका राजाहरूले मगिदोका खोलाहरूकै छेउमा तानाकका लडाइँ गरे, तर तिनीहरूले कुनै चाँदी कुनै लुटका माल लगेनन्। 20। ताराहरूले पनि आकाशदेखि लडाइँ गरे, ताराहरूले आफ्नो चक्रबाट सिसरासँग लडाइँ गरे। 21। किसोन खोलाले तिनीहरूलाई बगाएर लग्यो, पुरानो खोला किसोन खोला। हे मेरो प्राण, छाती फुकाएर हिँड। 22। तब घोडाहरूले टाप बजाए, त्यसका बलिष्ठ घोडाहरू वेग साथ कुदे।
23। मेरोजलाई सराप। परमप्रभुका दूतले भने, सराप, त्यसका बासिन्दाहरूमाथि सराप, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्, परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन्। 24। केनी हेबेरको पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित होउन्, पहाडमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। 25। सिसराले पानी माग्यो, तर तिनले दुध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही टक्र्याइन्। 26। तिनले आफ्नो हात पालको किल्लातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्ग्रो उठाइन्। तिनले मुङ्ग्रोले सिसरालाई हानिन्, त्यसको टाउको खिचिन्। तिनले त्यसको कञ्चट छेडी चुर चुर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्टियो, त्यहीँ त्यो लोट्यो र मर्यो। 28। सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्, झ्यालबाट चियाइन् र चियाएर भनिन्, त्यसको रथ आउनलाई किन यति ढिलो गरेको? त्यसका रथहरूको खटखट आवाज किन यति बिहालो भयो? 29। तिनका महिलाहरू मध्येका सबभन्दा ज्ञानीले यस्तो जवाब दिन्छन्, साँच्चै तिनी पनि आफैसित यसो भन्छन्। 30। तिनीहरू लुटका मालहरू खोज्दै होलान्, भाग लाउँदै होलान्, हरेक मानिसको निम्ति एउटी केटी, सायद दुई केटी। सिसराको निम्ति रङ्गाएका थोकहरूको लुट, पूर्ण रूपले बुट्टा भरेका मेरा गलाको लागि यी सबै लुट सरह। 31। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट होउन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा अल्झेका सूर्य झैँ होउन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो।